Hello everyone, welcome to my mini vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर त देखिसक्नु भएको छ। यो भिडियो चाहिँ पुरा हेर्ने हो भने हजुरहरूले अवश्य देख्नुहुन्छ। त्यसैले आज म हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भएकी छु। यहाँ यो चाहिँ आज शनिबारको दिन साँझ पख हामी चाहिँ सुनौलमा अहिले महायज्ञ भन्ने कि महासप्ताह भन्ने के अब त्यो लागिरह। यो चाहिँ नवलपरासी जिल्लाको सुनौल नगरपालिका 5 परासी जाने बाटो हुँदै खकरीबारी देवकोटा स्कुलभन्दा पछाडि लागिरहेको छ। त्यसैले हामी त्यहाँको लागि जाँदैछौँ। यो चाहिँ बाटोमा हिँड्दैछौँ हामी। सुनौल चोकमा पुगिसक्यौँ। त्यस पछाडि यो चाहिँ रहेको छ, पछाडिको ब्याक साइड चाहिँ देवकोटा स्कुल रहेको छ भने त्यस पछाडि थोरै अगाडि गइसके पछाडि पिपलको रुख आउँछ। यो चाहिँ गेट भयो स्कुलको मेन। अनि यहाँ चाहिँ पिपलको रुखदेखि भित्र थोरै, धेरै जानु पर्दैन। अनि यहाँ गेट लागेको छ, त्यहाँदेखि भित्र गइसके पछाडि सिधै सिधै जाने हो। यो चाहिँ वारी र पारी छ, खोलादेखि एउटा पुल बनेको छ। त्यस ट्याक्क पारी गइसके पछाडि एउटा ठुलो मन्दिर देखिन्छ। त्यही मन्दिरमा नै महासप्ताह लागेको छ। एक महिनाको लागि, यो साउन महिनाभरिको लागि लागेको छ। त्यसैले आज हामी पनि कस्तो रहेछ जानु पर्यो, यतै नजिक भएर पनि भनेर गएको थियौँ। पहिला चाहिँ हामीलाई जानु नहुने थियो, जुठामा थियौँ हामी। निस्किसके पछाडि हामी गएर एकछिन सुन्यौँ अनि त्यस पछाडि रमाइलो गऱ्यौँ। त्यहाँ सन्ध्यकालको बत्तीहरू रहेछ, बत्तीहरू लाख बत्तीहरू समथिङ 5 लाख भन्दै हुनुहुन्थ्यो। अनि त्यो बत्तीहरू बालेको हेऱ्यौँ, एकछिन रमाइलो भयो। अनि आरतीहरू लियौँ। सबै धेरैजसो चाहिँ फर्किसक्नु भएको रहेछ। यहाँ चाहिँ आमा सोममा आमा सोममा पालै पालो के अरे काम गर्न जाने अनि त्यस पछाडि आफ्नो बत्तीहरू बाल्ने कस्तो कस्तो प्रचलन के थियो है। अब जानु त पऱ्यो सबैजना छिमेकमा भइसके पछाडि यत्रो ठुलो सप्ताह लाउँदाखेरि चाहिँ। अनि त्यस पछाडि हेऱ्यौँ, भइरहेछ। त्यस पछाडि मन्दिरको दर्शन पनि गऱ्यौँ हामीले। अनि त्यहाँ चाहिँ भजन सुरु भयो है। अनि नाच्न मन लागेर एकछिन म पनि घुमेँ, घुम्दा घुम्दै बन्द भयो। अनि लास्ट लास्टमा घुमेछु क्या। अनि त्यस पछाडि चाहिँ नाचिसके पछाडि हामी चाहिँ टिका लायौँ, टिका ग्रहण गऱ्यौँ, प्रसाद खायौँ। अनि त्यस पछाडि चाहिँ दुईवटा फोटोसोटो हान्यौँ। अनि लास्टमा चाहिँ यहाँ बाजाको ताल हुँदो रहेछ। बाजाको तालमा पनि फेरि नाच्न मन लाग्यो। अनि हामी चाहिँ छिटो छिटो घर फर्क्यौँ। यहाँ चाहिँ पुरा बाजाको तालमा सबैजना नाच्दै हुनुहुन्छ। अनि म पनि एकछिन बाजाको ताल बज्नै हुँदैन, नाच्न नजाने पनि। अनि एकैछिन रमाइलो भयो। अनि त्यस पछाडि चाहिँ हामी बाहिर निस्केर चोखो चिज के छ भनेर जेरी चाहिँ खायौँ हामी। मेरो चाहिँ व्रत थियो हिजो, अनि यसो भिडियो बनाउन लगाइदिएँ। अनि मेरो श्रीमानले चाहिँ भिडियो बनाइदिनु भयो। त्यस पछाडि हामी लाग्यौँ घरतिर। अनि हामी चाहिँ घरबाट आउँदाखेरि चाहिँ भित्रीबाट जुन देवकोटा स्कुलको साइडबाट नदुवा निस्किने बाटो हुँदै हामी चाहिँ घर आयौँ। यति नै हो।